भने यस्तो महान गवाईलाई मैले कसरी नभनौँ, मैले कसरी विश्वास नगरौँ पिताप्रति, होइन त? भनेपछि यस्तो पिताले महान कामहरू गर्नुहुन्छ त भन्नुभएको छ पिता परमात्मा परमेश्वरले, होइन त? तिमीहरूलाई बोलाइएका बेला कस्ता थियो भन्नुभएको छ कि त हामी पिताको राज्यमा आएको बेला कस्तो थियौँ त? म चाहिँ यस्तो थिएँ भनेर म चाहिँ जनाउन चाहन्छु। म त खान नजानेको थिएँ, हेर्न नजानेको थिएँ, बोल्न नजानेको थिएँ, हिँड्न नजानेको थिएँ, म त्यो बेला सोच्न नजानेको थिएँ। अब यो किन भन्नुहुन्छ भने अहिले भनिरहँदा त हामी यत्रो वर्ष भयो खाइ त राखेको छौँ, के भन्नुभएको होला जस्तो पनि लाग्ला है। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा, किनकि त्यो बेला हामीले नजानेर नबुझेर पिता परमात्माले चाहिँ भन्नुभएको छ है, मेरो सन्तान मेरा छोराछोरी हो, केही कुरालाई पनि तिमीहरूले नबार, खाऊ, जे पनि खाऊ भन्नुभएको छ। तर संसारमा चाहिँ के छ त? सुगर भयो समथिङ, पोटेटो नखाऊ, आलु नखाऊ हो त, प्रेसर भयो चिल्लो नखाऊ, चिनी नखाऊ, नुन नखाऊ हो संसारमा है, संसारमा चाहिँ होइन। थाइरोइड भयो रातो मासु नखाऊ, होइन त? भने यसरी अनेकौँ चिजबिजलाई चाहिँ अल्झाइराखेको छ, बल्झाइराखेको छ नि संसारले त, होइन त? अहिले पिता परमात्मा परमेश्वरको राज्यमा आएको सबैजनाले तिमीहरू जे रोग जस्तो सुकै रोग लिएर आऊ मकामा, तर तिमीलाई निको पराउने शक्ति सामर्थ्य म कहाँमा छ भन्नुभएको छ। भने पितालाई चाहिँ अब हुन चाहिँ विश्वास कसरी गर्ने? हजुरहरूले चाहनाले गर्नुभएको छ कि बहानाले गर्नुभएको छ? तपाईँहरूप्रति पिताले देख्नु भएको छ, तर मैले देखेको त छुइनँ है। त जो मान्छेले बहानाले गर्छ ऊ धोप्दै जान्छ। पिताको राज्यमा त गएकै हो, भजनमा नि नाचेकै हो, सबै कुरो सुनेकै हो, तर काम प्रकट भइराखेको छैन। त किन भनेर प्र्याक्टिकल आफूले नै गर्नुपर्छ। किन भन्दा त चाहनाले आउनु पर्यो नि हजुर, ईश्वरको राज्यमा बहानाले होइन, हो कि होइन त? भन्नुहोस् त, चाहनाले आउने कि बहानाले? ल भन्नुहोस्, ईश्वरको राज्यमा भने जो मान्छे चाहनाले आउँछ त्यो मान्छेलाई जस्तो सुकै बाधा, अवरोध, रोकावट, छेकावट, होइन, जस्तो सुकै रोगलाई पनि पिता यो मेरो होइन, यो मैले फेरिराखेको सास त हजुरले मलाई दिनुभएको हो भनी नसा नसामा चलिराखेको रगत त पिताजी हजुरले बनाइदिनु भएको हो नि। भनी हामी सबैमा यो यस्तो भनौँ न, यस्तो सास हालिदिने पिता, यस्तो रगत बनाइदिने पिता हुनुहुन्छ हामीसितै भने अनेकौँ रोगलाई त्यो ए निन्दा गरेर मलाई त यस्तै रोग छ, मलाई त हुँदै भएको छैन भन्दै हिँड्ने कि परमात्मालाई अब काम दिने? ल भन्नुहोस्, यो समय आएको छ परमात्मालाई काम दिने। अब हामीले काम दिनुपर्छ। पिता परमात्मा रेडी पोजिसनमा बसिरहनु भएको छ। मेरा छोरी छोरीको समस्या र हालत कठिनाइ के छ त, म तयार छु सम्पन्न, होइन? पिता परमात्माले भनिरहनु भएको छ, अब रेडी हुनु भइराख्नु भएको छ हाम्रो लागि, पिता परमात्मा काम गर्नको लागि। अब काम दिने कि नदिने त? ल भन्नुहोस्, तपाईँ हामीले पितालाई काम दिने कि नदिने त? अब आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकालाई अगाडि बढाउने, आफ्नै योजनामा चल्ने कहिल्यै पनि हुँदैन हजुर। आफ्नो योजनामा केही पनि पिताको योजनामा छोडिदिनुहोस्, पिता यो हजुरको हो है। पिता परमात्माले त्यसै समय हो मेरो सन्तान, तिमीले मलाई काम दियौ, तिमी रेडी अवस्थामा रहौ, अब तिमी भला चङ्गा हौ भनेर पिताले ती आनन्द जीवन दिनुभएको छ भने अब पितालाई धन्यवाद नदिने त, पिताको लागि ताली नबजाउने त, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन त? पिता परमात्मा परमेश्वरले त अहिले सबै कुरालाई खाऊ भन्नुभएको छ कि कुनै कुरालाई पनि नरोक, नछेक, नडराऊ भन्नुभएको छ। अब पितालाई भन्ने, पिता यो खानेकुरालाई त हजुरले एकदम शुद्ध बनाइसक्नु भएको छ, मलाई त खाँदाखेरि के त भित्र गएर पनि आनन्दित एनर्जी दिलाइसक्नु भएको छ भनेर यसरी हामी पितालाई सुम्पियो भने कुनै चिज पनि रोक्नु पर्दैन, छेक्नु पर्दैन, डराउनु पर्दैन हजुर। पिता परमात्मा परमेश्वरले सबै कुरालाई सहजता बनाउने हाम्रै आत्माको परमात्मा हुनुहुन्छ हामीसितै, हो कि होइन? यो विश्वास छ कि छैन त? भनेपछि अगुवा हुनुहुन्छ र त हामी सबैजनाले परमेश्वर चिनेका छौँ र यसरी हिँडेका छौँ है। र अब एउटा अगुवाको लागि एक टुक्का भजन गाउन चाहेँ। पितालाई धन्यवाद मसीह येशूको नाममा। अगुवा मेरा आँखाको नानी, अगुवा मेरा आँखाको नानी, गर्दै जाऊ उनको काम। हो अगुवा मेरा आँखाको नानी, गर्दै जाऊ उनको काम। फेरि नि हामीलाई ईश्वर चिनायौ, फेरि नि हामीलाई ईश्वर चिनायौ, अमर होस् उनको नाम, हो अमर होस् उनको नाम। सबै मिलेर गरौँ एउटै स्वर, सबै मिलेर गरौँ एउटै स्वर। मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा। टाइम पनि होइन, घन्टो काटिसकेको छ, हामीले टाइमको पनि मध्यनजर गर्नुपर्छ। यो हुन कारणले मेरो मुख र मेरो मुखलाई इस्तेमाल गरेर हाम्रो पिता परमात्मा परमेश्वर यति नै बोल्ने इच्छा चाहत गर्नुभयो। मेरो यही गवाई होइन र वचन शिक्षाले सम्पूर्ण जनहरू सबै सम्पूर्ण परमेश्वरको प्यारो पवित्र छोरा र छोरीलाई आशिषभन्दा फल र महिमा मिलिसक्यो भन्दै सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णमा नम्र नमस्कार। पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।